मानिसको जीवनमा कतिखेर के आइपर्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। म यहाँ स्क्रिनमा देखाइरहेको छु, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजन दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँको यो अवस्थालाई देखेर पक्कै पनि तपाईँहरूको मन पनि भावुक भएको छ। सम्पूर्ण प्रियजनहरूमा नमस्कार। यो सायद तपाईँहरूले थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। म आज एउटा भिन्न खालको भिडियो लिएर तपाईँहरू समक्ष आइरहेको छु। म यहाँहरू समक्ष एउटा बिन्ती गर्न चाहन्छु। मानिसको जीवनमा कतिखेर के आइपर्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। म यहाँ स्क्रिनमा देखाइरहेको छु उक्त यो घटना परिवर्तन गाउँपालिका वडा नम्बर 4 साबिक पाछाबाङ गाविसका निवासी प्रशान्त बुढा मगरको यो दर्दनाक अवस्था तपाईँहरूले पनि देखिसक्नु भएको छ। उहाँ रोजगारीको सिलसिलामा इन्डियामा रोजगारी गर्दै गर्दा त्यहाँ रुख ढाल्ने क्रममा रुखले च्यापेर उहाँको मेरुदण्ड पक्षघात भई उहाँले त्यो उपचार गर्दै गर्दा 10-12 लाख पैसा सकिसकेको छ र पनि उहाँको स्वास्थ्यमा सुधार आएको छैन। हामीले धर्म कर्म कमाउनको लागि कुनै पनि मठ मन्दिर हामीले धाउनु पर्दैन, सेवा नै धर्म हो। उहाँको यो आर्थिक अवस्थालाई सुल्झाउनको लागि यहाँहरूको सानो सहयोगले जो कसैले एउटा नयाँ जीवन पाउँदछ भने त्यो नै ठुलो धर्म हो। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजन दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँको यो अवस्थालाई देखेर पक्कै पनि तपाईँहरूको मन पनि भावुक भएको छ। एक्लै थुकी सुकी सैले थुकी नडी भने जस्तै आफ्नो स्वइच्छाले कति सक्नुहुन्छ, 100, 50, 1000, 500 जे जति सक्नुहुन्छ तपाईँहरूले चाहिँ उहाँलाई सहयोग गरिदिनु हुन म यो सानो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउँदछु। जहाँ जुन अवस्थाबाट भए पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि सम्पूर्ण मनकारी व्यक्तिहरूको माझमा हामीले यो भिडियो पुर्याउनु छ। तपाईँको एक औँलाको एक क्लिकले कसैले नयाँ जीवन पाउँदछ भने त्योभन्दा ठुलो कुरो अरू के हुन सक्छ? प्रियजनहरू, हुन त मैले भन्दै गर्दा भन्न सजिलो हुन्छ, व्यवहारिकतामा आउनको लागि निकै कठिन हुन्छ। तर पनि सबभन्दा हामी मानव भइसकेपछि मानवताले मानवतालाई सहयोग गरौँ भन्ने उद्देश्यले म यो भिडियो बनाउँदैछु। हो प्रियजनहरू, तपाईँहरूले पनि देखिसक्नुभयो यो उहाँको दर्दनाक अवस्था छ। यो अवस्थाबाट हामीले उहाँको जीवनमा, उहाँको यो उपचारमा केही टेवा पुग्छ भने अवश्य पनि हामी हातेमालो गर्नेछौँ। हो प्रियजनहरू, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बरहरू, उहाँको क्युआर ब्याङ्क सबै मैले यहाँ डिटेल देखाइदिइसकेको छु। यसमा तपाईँहरूले सकेसम्म सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँहरू सबैजनाको दिन शुभ रहोस्। धन्यवाद।